प्रिय मित्रहरू नमस्कार। अनि जति पनि मेरा प्रिय विश्वासी मित्रहरू हुनुहुन्छ, ख्रीष्ट येशूको प्यारो नाउँमा प्रेमी जय मसीह। विशेषतः म एउटा विषय लिएर आज हजुरहरूको समक्ष आइरहेको छु। यसलाई हजुरहरूले निश्चय नै परमेश्वरको प्रेममा रहेर या सत्यको प्रेमी भएर यसलाई ग्रहण गर्नुहुनेछ भन्ने मैले आशा गर्दछु। विशेषतः एक भाइले मलाई एउटा भिडियो पोस्ट गर्नुभयो र उहाँले दाजु यसको विषयमा एउटा उत्तर दिनुहोस् न भनेर भन्नुभएको कारणले मैले उहाँले पठाएको भिडियोलाई हेरेँ, सुने। एक मनले सोचेँ सायद यस्ता विषयहरूमा उत्तर दिइरहेर समय बर्बाद गर्नु बेकार छ। तरै पनि कतिपय प्रिय मित्रहरू र शुभचिन्तकहरू, सत्यप्रेमीहरू जसले मानवतालाई प्रेम गर्नुहुन्छ, परमेश्वरको सृष्टिलाई कदर गर्नुहुन्छ, आदर गर्नुहुन्छ, तपाईहरूको लागि मैले यो उत्तर दिनु उत्तम लाग्यो, ताकि एउटा ठुलो जनमानस जो सत्यको विषयमा कन्फ्युजमा परिरहेको छ, सत्य जान्नको निम्ति सत्यदेखि उनीहरू एकदम टाढा भइरहेका छन्, सत्य यो हो कि त्यो हो कि भनेर धेरै मानिस धेरै तरिकाले अल्मलिएको अवस्थामा छन्। यसै कारण सबै मानिसको आँखा खोल्नु जरुरी छ, ईश्वरको प्रेमलाई बुझ्नु जरुरी छ, ईश्वरले सारा सृष्टिलाई गर्नुभएको प्रेमको विषयमा जान्नु जरुरी छ। यसै कारणले एकजना प्रिय मित्र हुनुहुँदो रहेछ जसको नाम रहेछ आर्य अमृत, सायद उहाँको नाम त्यही होला, जसले आफूलाई चाहिँ बुद्ध पुरुष भनेर भन्नुहुँदो रहेछ। मलाई अचम्म लाग्यो उहाँको टाइटल र उहाँका वक्तव्यहरू दुवैलाई जब मैले सुने। सायद हजुरहरूले सुन्नु भएको छ भने तपाईँले तुलना गर्न सक्नुहुन्छ। म उहाँलाई आक्षेप लाउन चाहन्न। जो मान्छे जस्तो छ ऊ त्यस्तै प्रकट हुन्छ, जसभित्र जे छ उसले त्यसैलाई नै वकेल्ने हो। बाइबलले भन्दछ मानिसको भित्र जे हुन्छ उसले त्यही कुरा बाहिर निकाल्दछ, भित्र नभएको कुरा बाहिर मान्छेले निकाल्दैन। कसैले एक्टिङ गरेर निकाल्ने कुरा छुट्टै छ। तरै पनि उहाँको जुन पनि बोली जब मैले सुने, उहाँले आफैलाई बुद्ध पुरुष भन्नु कतिसम्म मुनासिब होला, किनभने ज्ञानी मानिसले कसैलाई गाली गर्दैन। एउटा जसले आफूलाई चाहिँ असल भनेर भन्छ त्यो मान्छेले सिधै अर्कालाई खराब भन्दैन। उहाँको शब्दमा सुरुमै के छ भन्दाखेरि समय नभएर उहाँ आउनुभएको रे, समय नहुँदा नहुँदै पनि बोल्नै पर्न बाध्य भएको रे। अनि बाइबल पवित्र शास्त्रलाई चाहिँ उहाँले सुरुमै तिमीहरूको कुहिएको बाइबल भन्ने शब्द प्रयोग गर्नुभएछ। होला, सायद उहाँले आफ्नो घरमा कुनै बाइबल राख्नु भएको थियो होला, अनि त्यो एकदमै ओस लाग्ने ठाउँमा, पानी चुहुने ठाउँमा राख्नु भएको थियो कि र यस कारणले कुहिएको पनि हुनसक्छ। कागज न त हो, त्यो को हुन्छ। तर त्यसभित्र लेखिएका जुन पनि कुराहरू छन् ती कुहिँदैनन्। एउटा बाइबल कुहिएला, एउटा पेपर कुहिएला, एउटा पुस्तक कुहिएला, तर त्यहाँभित्रका वचनहरू जीवन्त छन् भने त्यो कहिल्यै पनि कुहिँदैनन्। यसै कारण प्रिय मित्र, मेरो हजुरलाई एउटा अनुरोध छ, यदि तपाईँ कहाँसम्म यो भिडियो पुगोस् र तपाईँले पनि यो भिडियोलाई सुन्नुहोस् र परमेश्वरले तपाईँ जस्तो ईश्वरलाई नै गाली गर्ने र यस्तो किसिम अमानवीय तरिकाले प्रस्तुत हुने तपाईँ जस्ताको पनि एक दिन परमेश्वरले हृदय खोल्नुभएको होस्। अनि मलाई अचम्म अर्को कुरा के लाग्यो भन्दा हुँदै तपाईँले खुला चुनौती दिनुभएको रहेछ, एउटै माइकल लाल पनि निस्केन मलाई उत्तर दिने भनेर। कस्तो कुरा हो यो, होइन? तपाईँले आफूलाई कुन ठाउँमा राख्नुहुन्छ मित्र? अनि कोही मान्छेले संसारमा आफैलाई कुनै पनि विषयमा म नै अद्वितीय मान्छे हुँ भनेर सोच्छ भने ऊ एक दिन लाजमा पर्छ। पर्दाभित्र धेरै मान्छेहरू हुन्छन्, म त एउटा सानो मान्छे हुँ। मैले तपाईँलाई यी सबै कुराहरूको उत्तर अहिले म समेटेर मैले धेरै समय यहाँ धेरैको स्क्रिनमा धेरै समय मैले फाल्दिन चाहन्न, र पनि केही समय त लाग्ने नै भयो, किनभने तपाईँले भन्नुभएका कुराहरू, राख्नुभएको सवालको विषयमा तपाईँको मुख्य सवाल एक दुईटा छन्, धेरै छैनन्। घुमाई घुमाई तपाईँले भिडियो मात्रै लामो बनाउनु भएको छ। उहाँको सवालमा चाहिँ के छ भन्दा हुँदै कोही माइकलाल उहाँलाई अहिलेसम्म निस्केन रे। उहाँलाई उत्तर दिनको निम्ति परमेश्वरले सृष्टि गर्दाखेरि भन्नुभयो होइजा भनेर भन्नुभयो, कसलाई भन्नुभयो भन्ने प्रश्नको उत्तर दिने एउटै माइकलाल अहिलेसम्म निस्केन। कोही छ भने हाजिर हो भन्ने किसिमको उहाँको खुल्ला चुनौती थियो। होइजा भनेर परमेश्वरले भन्नुभयो अनि त्यो चाहिँ भइगयो। कसलाई भन्नुभयो त उहाँको प्रश्न थियो। तपाईँ एउटा मानिस हुनुहुन्छ, म एउटा मानिस हुँ। मानिसको सोचाइ मानिसकै तवरले सोच्दछ मान्छेले। मान्छेका सोच यो टाउकोमा जति हटायो त्यति न त हो है। मान्छेले त्योभन्दा बढी सोच्न सक्दैन। मान्छे चाहिँ सीमित छ, नाशवान हो, तर ईश्वर अविनाशी हुनुहुन्छ। अनि जो अविनाशी ईश्वरले यो संसारमा यो सारा संसार सृष्टि गर्नुभयो, यो त हामीले देख्दछौँ। यद्यपि हामीले सृष्टि गर्ने ईश्वरलाई देख्दैनौँ, तर यो जुन पनि सिर्जना त देख्दछौँ हामीले। कसरी भयो यो सिर्जना? यो सिर्जना कसरी रचियो? कसले रच्यो? जिज्ञासा आउनु स्वाभाविकै हो। जससँग उत्तर छैन त्यो व्यक्तिले अर्कोलाई उत्तरको चुनौती दिनु राम्रो हुँदैन। एकचोटि म मेरा प्रिय मित्रलाई अनुरोध गर्दछु, अरूहरूलाई पनि, कि आफ्नो अनुहार, एउटा शास्त्रीय अनुहार भन्दैछु मैले, शास्त्रीय अनुहार भन्नाले आफ्नो शास्त्रहरूले निर्देशन गरेको कुरा के छ, सम्बन्धित प्रसङ्गमा जुन कुरा मैले उठान गर्दछु त्यो कुराहरूमा मैले स्वीकारेका शास्त्रहरूले के भनेका छन्, के स्पष्ट उत्तर छ? त्यसको उत्तरको निम्ति मैले विज्ञानको सहारा लिइरहेको छु या मेरो शास्त्रले विज्ञानलाई सपोर्ट गर्छ कि गर्दैन? विज्ञानलाई सपोर्ट गर्दैन मेरो शास्त्रले भने मैले विज्ञानको सहारा लिनु चाहिँ मैले चाहिँ अरूसित गुहार मागेको हुन्छ। मेरो शास्त्रलाई विज्ञानले पूर्णतः फेल बनाइदिएको छ भने अनि मैले विज्ञानले यसो भन्छ, विज्ञानले उसो भन्छ भनेर चाहिँ म विज्ञानको धरातलमा उभिएर आफ्नो धर्ममा घमण्ड गर्नु, त्यसो भए त म विज्ञानकै विषयलाई लिन्छु, मैले मेरो शास्त्रलाई छुन्न त्यस अवस्थामा चाहिँ, होइन र? यसै कारण मित्रले आफ्ना शास्त्रहरूलाई कता लुकाउनु भयो भन्ने एउटा वैदिक ज्ञान तिमीहरूको बुझ्ने क्षमतै छैन भनेर उहाँले भन्नुभयो। अनि उहाँ क्षमता भएको मान्छेले वैदिक ज्ञानका कुराहरू हाम्रो शास्त्रले यसो भन्छ, सृष्टि यसरी भयो भनेर दुनियाँलाई प्रमाणित गर्दै त भयो नि, अर्काको खिलाफ किन गर्नु पर्यो, अर्काको खिलाफमा किन उठ्नु पर्यो, अर्काको विरोध किन गर्नु पर्यो, अर्कालाई चाहिँ दुश्मन किन ठान्नु पर्यो, अर्कालाई गाली गलौज गरेर फाइदा के भयो? तपाईँले गाली गरेर हामीलाई गाली लाग्छ? लाग्दैन त। मलाई त जति गाली मान्छेले जति गाली गरे तापनि कहिल्यै ती गाली गर्नेसित रिस उठ्दैन। किन? बिचरा उसले आफैलाई चाहिँ प्रदर्शन गरिरहेको छ, आफैलाई चिनाइरहेको छ, आफ्नो परिचय दिइरहेको छ, त यही त काफी छ, होइन र? यसै कारणले मलाई चाहिँ हजारजना मान्छेले गाली गरून्, म उहाँलाई एक शब्द पनि प्रत्युत्तरमा मेरो मनमा पनि उहाँको विरुद्धमा म गाली सोच्दिनँ। त्यसो हो भने त म ईश्वरको सृष्टिको अपमान गर्नेछु। मेरा प्रिय मित्रलाई पनि ईश्वरले सृष्टि गर्नुभएको हो, तर दुःखको कुरा सृष्टि गर्ने ईश्वरलाई उहाँले चिन्नु भएन है। एउटा तर्कमा शब्दजालमा अल्झाइएका कुराहरूमा अल्झेर बस्नुभयो। अब प्रसङ्गमा जाउँ। बाइबलले के भन्छ? परमेश्वरले कसलाई भन्नुभयो होइजा भनेर? उहाँ ईश्वर हुनुहुन्छ, उहाँ मान्छे होइन। उहाँले जे कुरा बनाउँदै हुनुहुन्छ, जे कुरा उहाँले बनाउनुहुन्छ, उहाँको सामने पूर्ण नक्सा पहिल्यै आइहाल्छ। त्यो नक्सालाई उहाँले अर्डर गर्नुहुन्छ अनि त्यो चाहिँ दृश्यमा आउँछ।
बाइबलले भन्छ एक दिन कुनै कुराहरू पनि थिएन, नभएका कुराहरूबाट सबै कुराहरू हुन आए। यस कुरालाई कसले स्वीकार्दैन? विज्ञानले स्वीकार्दैन, या हजुरहरूका शास्त्रले स्वीकार्दैनन्, या कुनै संसारमा बुद्ध पुरुष हुँ भन्ने व्यक्तिहरू जति पनि छन्, ज्ञानी हुँ भन्नेहरू छन्, के उनीहरूले स्वीकार्दैनन्? एक दिन यो सबै कुरा जहिले पनि थियो। यो कुरा झुट हो। यी कुराहरू सधैँ थिएनन्, एक दिन थिएनन्, नभएका कुराहरू आज अस्तित्वमा छन्। अनि हामी यो कुरा भन्न सक्छौँ एक दिन यो हुँदैनन्? आहा, यो कुरा हुँदैन रे, कसरी हुँदैन? कसैले भन्ला? उत्तर सजिलो छ, जसरी एक दिन थिएनन् त्यसरी नै एक दिन हुँदैनन्। अनि कसरी भयो? जसरी एक दिन भयो त्यसरी नै एक दिन नाश भएर जान्छ। कहीँ पनि थिएन, त्यसरी नै एक दिन यो शून्यतामा जान्छ। शून्यताबाट आयो, शून्यतामा जान्छ। तर ईश्वरले शून्यतालाई अर्डर गर्नुहुन्छ। एक दिन एउटा मान्छे जन्मिएकै थिएन, त्यो जन्मिँदै नजन्मेका मान्छेलाई सयौँ वर्ष पहिला उहाँले भन्नुभयो एकजना अगमवक्ताद्वारा, ए वेदी वेदी हेर, तँमाथि तँ कहाँ एकजना योसिया नाम गरेको मान्छे जन्मिनेछ, उसले तँमा मानिसहरूका हड्डी जलाउनेछ, त्यो वेदीलाई अशुद्ध पार्नेछ। कहिले त्यो अगमवक्ताले अगमबाणी गरेको? कति वर्षपछि त्यो कुरा हुन आयो। अनि त्यो मान्छे त्यही जन्मिनु, त्यो मान्छेको नाम त्यही राखिनु, के उनीहरूसँग पर्याप्त रूपमा ती किताबहरू थिए? किताब त पछाडि आए, त्यो कुराहरू त कहीँ सञ्चय भएर बसिएका थिए। कुनै समय गरेको भविष्यवाणी अनुसार कुनै समयमा आएर त्यही व्यक्ति, त्यही नाम गरेको व्यक्तिले भनेकै काम गर्नुपर्ने थियो। त्यो व्यक्तिको विषयमा मैले भनौँ भने म पढेर सुनाइदिन्छु। यहाँ पहिलो राजाको पुस्तक 13 अध्यायमा यो उहाँले गरेको प्रश्नको उत्तर स्वरूप मैले केही कुराहरू मैले यहाँ गरिरहेको छु है, कि होइजा भनेर उहाँले कसलाई भन्नुभयो है। यहाँनिर पहिलो बाइबलको पुरानो नियममा पहिलो राजाको पुस्तक त्यसको 13 अध्यायमा हुनसक्छ, त्यहाँनिर के लेखिएको रहेछ? एकजना अगमवक्ता चाहिँ यहुदाबाट इजरायलमा गएर उनले भन्दछन्, 2 पदमा म पढ्दैछु, अनि परमप्रभुको वचन त्यस वेदीको विरुद्धमा कराएर उनले यसो भने, वेदी, हे वेदी, परमप्रभु यसो भन्नुहुन्छ, हेर दाउदको घरानामा योसिया नाम भएका एउटा बालक जन्मनेछन्, अनि तिनले तँमाथि धूप बाल्ने डाँडाका स्थानहरूका पुजारीहरूलाई तँमाथि बलि चढाउनेछन् र तँमाथि मानिसहरूका हड्डी जलाइनेछन्। यसको मतलब त्यो वेदी चाहिँ अशुद्ध पारिनेछ, जो चाहिँ परमप्रभुको नाउँमा थिएन, एउटा मूर्तिको नाउँमा कुनै एउटा छली राजाले स्थापना गरेको थियो, यारोबामले एउटा गलत उद्देश्य राखेर गरेको थियो, सच्चाइदेखि फर्केर ईश्वरदेखि मोड्नको निम्ति काम गरिरहेको थियो। यसै कारण ईश्वरको प्लानमा एकजना व्यक्ति आइहाल्यो जो थिएन यो संसारमा, कहीँ पनि थिएन त्यो मान्छे। त्यो व्यक्तिलाई चाहिँ अर्डर गर्नुभयो परमेश्वरले कि अब तैँले एक दिन यही वेदीमा जसले चाहिँ यसलाई शुद्ध ठहराउँदैछ, यो वेदीलाई तैँले यसरी अशुद्ध गर्नेछस्। मानिस चलाइनु भनेको भयङ्कर अशुद्ध पारिने हो है। त्यो एक दिन त्यही काम गर्यो, ती हड्डीहरू चिहान उघारेर ती हड्डीहरू ल्याएर ती त्यहाँ जलाइयो धेरै वर्ष पछाडि। योसिया राजाको विषयमा हामीले पढ्यौँ भने दोस्रो राजाको अन्तिमतिर हामीले यो व्यक्तिको विषयमा हामी पाउँछौँ, या दोस्रो इतिहासको अन्तिमतिर यो व्यक्तिको विषयमा हामी पाउँछौँ। यो राजा दाउदकै कुलमा जन्मे योसिया राजा, र उनले त्यहाँ यही काम गरे। अब जुन राजै थिएन त्यो राजालाई चाहिँ उहाँले अर्डर गर्नुभयो भने मानिसको सीमितताभन्दा परमेश्वर कति माथि हुनुहुन्छ। मान्छेको सीमितताले कहिल्यै परमेश्वरको महानताको आकलन गर्न सक्छ? इम्पोसिबल। त्यसै कारण ईश्वर भन्ने कुरा मानवीय बहसमा मुछिने विषय हो। ईश्वर भन्ने कुरा चाहिँ मानवीय तर्कमा चाहिँ समेटिन सक्ने कुरा हो। मान्छेको ज्ञानले ईश्वरत्वको बखान गर्न सक्छ, ईश्वरलाई चुनौती दिन सक्छ। बाइबलमा भनेको को ईश्वरको सल्लाहकार भएको छ? अर्को कुरा, एकजना यो त यहुदाको राजाको विषयको कुरा भयो, तर अर्को राजा जो चाहिँ यो बाबेल साम्राज्यमा यहाँनिर पछि गएर जब इजरायलीहरू यहुदीहरू पुरै बन्धुवाईमा गए, बाबेलले यहूदा राज्यलाई लुटेर के अरे बन्धुवाईमा लिएर गयो। उनीहरूले गरेको पापको कारणले गर्दा यो पहिल्यै भनिएअनुसार थियो। त्यसपछि उनीहरूलाई यर्मिया भविष्यवक्ताद्वारा फेरि फर्केर 70 वर्षपछि तिनीहरू फर्केर आउनेछन् भनेर भविष्यवाणी गरियो। यो एजराको पालामा पुरा भयो। त्यतिखेर उनीहरूलाई त्यहाँ आउने आदेश कसले दिनेछ? परमेश्वरले जुन राजा जन्मेको थिएन, त्यो राज्य जन्मेको थिएन, त्यो साम्राज्य पनि जन्मेको थिएन, बाबेल साम्राज्य जन्मेकै थिएन। जुन रूपमा त्यो साम्राज्य थियो त्यस रूपमा जन्मिएको थिएन। त्यहाँको राजा जन्मेको थिएन, उसको बाउ पनि जन्मिएको थिएन, हुनसक्छ उसको बाजे पनि जन्मिएको थिएन। त्यतिखेर त्यो राजाको विषयमा चाहिँ भविष्यवाणी गरेर यशैया परमेश्वरका दासले यसरी भविष्यवाणी गरेर भन्छन्। यशैया परमेश्वरका नबी अर्थात् दास हुनुहुन्थ्यो, जो येशू मसीहभन्दा, जिसस क्राइस्टभन्दा लगभग 745 वर्ष पहिलाका मान्छे हुन्। उनले कसरी भविष्यवाणी गरे? यस विषयमा म यशैया 45 अध्यायमा एउटा पद पढेर सुनाउँदैछु कि उहाँको प्रश्नको सठिक उत्तर आओस्। अनि उहाँले चाहिँ उहाँको मानवीय सीमिततामा आफैलाई चाहिँ राखेर ईश्वर सम्बन्धी यस्ता गलत प्रश्नहरू चाहिँ नउब्जाउनु भएको होस् है। त्यसै कारण मैले यहाँनिर 45 अध्याय यशैयाको पुस्तकबाट पढिरहेको छु। एक पददेखि म पढ्दैछु। परमप्रभु आफ्नो अभिषिक्त जन कोरेसलाई यसो भन्नुहुन्छ, जसको दाहिने हात जाति जातिहरूलाई उसको सामु दबाई राख्नलाई मैले समातेको छु, अनि उसको सामु दुई खापा भएका ढोकाहरू खोल्नलाई म राजाहरूको कम्मर खुकुलो पार्नेछु, मूल ढोकाहरू बन्द गरिने छैनन्। म चाहिँ तिम्रो अघि अघि जानेछु र खाल्टाखुल्टी ठाउँहरू समतल पार्नेछु, पित्तलका ढोकाहरू म तोड्नेछु र फलामका अग्लाहरू काटेर टुक्रा टुक्रा पार्नेछु। अनि म तिमीलाई अन्धकारका धनहरू गुप्त स्थानमा लुकाइराखेको सम्पत्ति दिनेछु र तिमीहरूको नाम काटेर बोलाउनु हुने परमप्रभु इजरायलका परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्न सक। नाम काटेर बोलाउनु हुने परमेश्वर, कसको नाम? कोरेस, जसलाई चाहिँ कुनै ठाउँमा अनुवादमा कुस्रु पनि भनिएको छ, जसलाई इङ्ग्लिसमा साइरस भनेर भनिएको छ। यिनको विषयमा इतिहासमा पाइन्छ। यो राजाको नाम यिनको बाजे नजन्मदै परमेश्वरले नाम काटेर बोलाएको छु, त्यो पनि बोलाएको छु पर्फेक्ट टेन्समा कुरा गरिसकेको छ। एउटा प्रेजेन्ट पर्फेक्ट टेन्समा गरिएको छ, एउटा भइसकेको घटनामा बोलाइसकेको छु मैले, होइन? अब भन्नुहोस्, यो व्यक्ति छँदै थिएन चाहिँ कसलाई बोल्नुभएको, कसलाई भन्नुभएको, उहाँले कस्तो पागल छोरीको कुरा हो यो भनेर तपाईँ भन्नुहोला, या तपाईँ कसैले भन्न सक्ला? मानवीय सीमिततामा अटाउनु पर्यो नि। यो हाम्रो खोपडीले यो कुरालाई चाहिँ समेट्न सक्नु पर्यो नि। हाम्रो खोपडीमा यो कुरा अटाउन सक्नु पर्यो नि। यदि त्यो कुरा पागल छोरी बोलिएको थियो भने पुरा हुन किन गयो? कुस्रु राजाले या साइरस राजाले, कोरेस राजाले के इजरायलीहरूलाई चाहिँ बाबेलबाट फिर्ता, बाबेल र मादी फारसीको साम्राज्यकालमा, मेदी र पर्सियनको साम्राज्यकालमा के यरूशलेममा फर्केर आउनको निम्ति कुस्रु राजाले आज्ञा दिएनन्? यिनले आज्ञा दिएको समयदेखि दानियलका 70 सप्ताहको गणना सुरु हुन्छ। यरूशलेमको पुनर्निर्माणको आज्ञा भएदेखि, यो चाहिँ नेहेम्याको समयमा गरिएको आज्ञा थियो। नेहेम्याको समयमा पनि आज्ञा गरिएको थियो अर्तक्षेक्सेस राजा, अनि यता कोरेस राजाले पनि आज्ञा गरेका थिए। एजरा त्यतिखेर तत्कालीन नेहेम्याभन्दा अगाडि एजरा, उनको साथमा यहोशू पुजारी अनि जरुबाबेल, यिनीहरू आएर चाहिँ मन्दिरलाई बनाए। फेरि धेरै समय केही दशक काम रोकियो। अनि फेरि दारा राजा लगायत अनि कोरेस राजा, यिनीहरूले चाहिँ के गरे, पुरा अनुमति दिए। अनि यरूशलेममा यसरी उसको सामने कसैले केही गर्न सकेनन् है। जसरी परमेश्वरले भन्नुभयो थियो त्यसरी यो राजाको जीवनमा परमेश्वरले पुरा गर्नुभयो। जन्मदै नजन्मेको, बाउबाजे नजन्मेको व्यक्तिलाई बोलाएर त्यो व्यक्तिलाई अर्डर गर्नुभयो। उसको नाम कोरेस राख्नको निम्ति यहुदीहरूले राखेका थिए उसको नाम। यहुदीहरू परमेश्वरलाई मान्ने जाति थिए, यहोवा परमेश्वरलाई मान्ने जाति थिए। के यहुदीहरूले चाहिँ कोरेसको नाम राखे? होइन। बाबेल साम्राज्यमै, मादी फारसी साम्राज्यमै उसको नाम राखियो। तर उसको नाम बाइबलमा पहिल्यै उल्लेख थियो। कति अचम्मको कुरा छ। उही परमेश्वर हुनुहुन्छ जुन परमेश्वरले यो आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सृष्टि गर्नुभन्दा अगाडि नै उहाँको माइन्डमा ती सबै कुराहरू आए। अनि उहाँले चाहिँ ती आएका कुराहरूलाई त्यो एउटा विराट संरचनालाई उहाँले अर्डर गर्नुभयो, होइजा या होइजा भनेर त्यसरी सिधै नभनेको भए तापनि त्यसलाई मानिसले भन्ने भाषामा होइजा भन्ने शब्द प्रयोग गरेका हुन्, होइन? बाइबलमा के लेखिएको छ? रोमीको पुस्तकमा मैले तपाईँलाई एउटा पद देखाएँ भने बडो अचम्मको कुरा गरेको छ। मैले रोमीको पत्री नयाँ नियममा 4 अध्यायबाट मैले एउटा पद पढ्दैछु। परमेश्वर को हुनुहुन्छ? मानिसको सीमित दिमागसँग समेटिने ईश्वर होइन, उहाँ त परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई मानवीय तरिकाले डिस्कसनमा हामीले बुझाउन सक्छौँ। अनि उहाँको विषयमा चाहिँ हामीले आफ्नो बुद्धि लगाएर उहाँसित हामीले डिस्कस गर्न सक्छौँ। यहाँनिर भनेको छ 4 अध्याय, मैले 17 पद पढ्दैछु, सायद हुनसक्छ 17 पद। यहाँनिर भनेको छ, जसरी लेखिएको छ, शास्त्रमा लेखिएको छ, मैले तिमीलाई धेरै जातिहरूका पिता बनाएको छु, ती परमेश्वरका सामु जसलाई उनले विश्वास गरे, जसले मरेकाहरूलाई जीवित पार्नुहुन्छ र हुँदै नभएका चिजहरूलाई मानौ भए जस्तै गरी बोलाउनुहुन्छ। हुँदै नभएका कुराहरूलाई मानौ भए जस्तै उहाँले बोलाउनुहुन्छ। हो, उत्तर यही हो है। को माइका लाल छ भनेर साथीले भन्नुभएको थियो, या कथित बुद्ध पुरुषले भन्नुभएको थियो। माइका लाल चाहिँदैन। यो एउटा दानियल केसी सानो मान्छेले तपाईँलाई यो उत्तर दिइरहेको छ। कहाँबाट? परमेश्वरको वचनबाट, उही ईश्वरको वचनबाट उत्तर दिइरहेको छ है। यो चाहिँ परमेश्वरको वचन हो है। परमेश्वरले हुँदै नभएका कुरालाई मानव भए जस्तै बोलाउनुहुन्छ अनि ती हाजिर हुन्छन्। यसरी नै भएको होइन र? होइन भने कसरी भयो? विज्ञानको भाषामा बोल्नुहुन्छ, विज्ञानको थ्योरी अनुसार चाहिँ यो सारा सृष्टि रचिएको हो। आफै पज्जल छ विज्ञान यस विषयमा। म खुला चुनौती दिएर भन्न चाहन्छु, विज्ञानले बाइबलको विरुद्धमा जति कुराहरू ल्याएको छ ती कुराहरू कुनै पनि प्रमाणित छैनन्। विज्ञानले बाइबलसँग सम्बन्धित जति कुराहरू ल्याएको छ ती सब प्रमाणित छन्। त्यसै कारण बहुसङ्ख्यक कुराहरू विज्ञानले ल्याएका बाइबलसँग मिल्छन्, तिनीहरू प्रुफ छन्, त्यो चेन्ज हुँदैनन् अब। तर बाइबलको विरोध, बाइबलको कुरासँग जे कुरा विज्ञानका कुरा बाजिए, अहिलेसम्म ती बाजिएका कुरामध्ये एउटा पनि प्रुफ भएको छैन। कुन चाहिँ बाइबलसित बाजिएको कुरा चाहिँ विज्ञानले प्रुफ गर्यो ल? तपाईँले यो कुरा चाहिँ बताउनुहोस्। पहिला होइन, बाइबल पहिला हो। परमेश्वरले मानिसलाई यो अद्भुत कुराहरू दिनुभएको छ है। अब दोस्रो कुरा, आदमका छोराछोरीले कससित बिहा गरे? उहाँको कुरा छोराछोरीलाई नै बिहा गरे, उहाँको कुरा यसो सम्झाउँ ठिकै हो। अनि लुतले आफ्ना छोरीहरूसँगबाट सन्तान जन्मायो, छोरीबाट सन्तान जन्मायो, यो कुरा पनि ठिकै हो। मोआब र अम्मोनलाई जन्मायो। अनि अब्राहमले आफ्नो बहिनीलाई विवाह गरे, बहिनी पर्नेलाई, यो कुरा पनि ठिकै हो। तर तिमीहरू अब्राहमका सन्तान, तिमीहरू चाहिँ लुतका सन्तान भनेर उहाँले भन्नुभयो। कसरी भयो हामी लुतका सन्तान? हामी यहुदी हौँ, हामी वंशाणु तरिकाका यहुदी हौँ, क्रिस्चियनहरू होइन। अर्को कुरा, कुन प्रसङ्गमा म पहिला आदमको कुरा बताउँछु। सारा सृष्टि आदम, इसाईहरूका पिता आदम भनेर तपाईँ भन्नुभयो, तपाईँका पिता को नि? जति घुमाओस् जति उफ्रिनुहोस्, आखिर तपाईँका सुरुका पिता आदम बाहेक कोही पनि होइन। आदम इसाईका पिता होइनन्, आदम मानव जातिका पिता हुन् होइनन् भन्ने कुराको प्रुफ निकाल्नुहोस्। मानव जातिका पिता हुन्। मेरा बाउले, मेरा बाउका छोराछोरीले दाजुबहिनीलाई बिहा गर्यो भने तपाईँका बाउका छोराछोरीले नै दाजुबहिनीलाई नै बिहा गरे भयो, होइन र? अर्को चाहिँ सृष्टि नै थिएन। यसै कारण परमेश्वरले व्यवस्था दिनु भएन। पहिला व्यवस्था नदिन्जेलसम्म सृष्टि चल्नको निम्ति परमेश्वरले त्यसै हुन दिनुभयो। उहाँले बनाएका हुन् आखिर पुस्ताभन्दा पछाडि र पुस्ताभन्दा अगाडिका। तर पछाडि गएर व्यवस्था दिइयो। व्यवस्थामा चाहिँ कसलाई बिहा गर्नुहुने कसलाई बिहा नगर्नु भनेर व्यवस्थाले प्रतिबन्धित गरिदियो। अनि प्रतिबन्धित गरिसके पश्चात नाता सम्बन्धको बिचमा, हाड नाताको बिचमा बिहा गर्नु चाहिँ अपराध हो, पाप हो। बाइबलले व्यवस्थामा बकाइदा यो कुराको लेखेको छ, कसलाई बिहा गर्नु कसलाई नगर्नु तोकेरै बताइदिएको छ।
बरु यस्ता कुराहरू तपाईँ गर्नुहुन्छ भने इसाईको बिचमा यो हुन्छ भन्नुहुन्छ, मानिसको बिचमा यो हुन्छन्, पापी मानिसले यस्ता कामहरू गर्छ। कहाँ भएका छैनन् जबरजस्ती करणीका कुरा, कहाँ भएका छैनन् यस्ता किसिमका केही फोनले डिस्टर्ब गरेको कारण यहाँनिर कहाँ भएका छैनन् यस्ता कुराहरू। यसै कारणले हामीले यो कुरा बुझ्नु जरुरी छ मित्र। अर्को कुरा, अब्राहमले बहिनी बहिनीलाई बिहा गरे, त्यो व्यवस्था नआउँदै गरे, त्यो कुरा ठिक हो। लुतले छोरीहरूलाई बिहा गरेका होइनन्, छोरीहरूले लुतलाई दाख मद्द खुवाएर मताए। किनभने हाम्रो वंश रहँदैन कि भनेर छोरीहरूले डरको कारणले गर्दाखेरि तिनीहरूले यो धूर्त काम गरे। यसमा लुतलाई थाहा भएन, तर अन्जानमै मोआब र अम्मोन जन्मे। यो उनका छोरीहरूलाई थाहा थियो। यो लुतको धूर्तता धृष्टता होइन, यो चाहिँ उनका छोरीहरूको धृष्टता हो, छोरीहरूको गल्ती हो। त्यसैले मोआब र अम्मोन जन्मे। मोआब र अम्मोनलाई चाहिँ कहाँनिर समर्थन गरिएको छ? गलत कुराले गलत कुरा जन्मायो। यो गलत हो भन्ने कुराको प्रमाण दिएको बाइबलमा। गलत गर्नु यसकारण ठिक होइन भनेर बाइबलले बताएको हो। यो गर्नुपर्छ भनेर बाइबलले भनेको होइन। यस कारण स्पष्ट हुनुपर्छ मित्र, कुरो नबुझिकन हावाको तलमा विरोधको नाउँमा विरोध गर्नु हुँदैन। सत्य कुरा बुझेर मात्रै हामीले कुरा गर्नुपर्ने हुन्छ है। यसै कारणले अब यो जति पनि कुराहरू छन् यी सबै कुराहरू तपाईँको कपोकल्पित आरोपहरू मात्रै हुन्। अर्को कुरा तपाईँले भन्नुभएको थियो, सृष्टि हुँदाखेरि एउटा चाहिँ फर्मुला हुनुपर्छ, यसरी हुनुपर्छ, उसरी हुनुपर्छ, कुनै पदार्थ हुनुपर्छ भनेर भन्नुहुन्छ। अनि प्रकाशको विषयमा तपाईँले कुरा गरिरहनु भएको थियो, प्रकाश पहिला हो कि सूर्य पहिला? तपाईँको तर्क थियो। ठिकै छ, सूर्य पहिला होला, म मानिदिउँला, तर प्रकाश सूर्यबाट मात्रै आउँछ। तपाईँले भन्नुभएको थियो पहिला सूर्य नभइकन प्रकाश कसरी हुन्छ भन्नुभयो। ताराबाट प्रकाश आउँदैन, अन्य अन्य प्रकाशका स्रोतहरू छैनन्, केवल सूर्य मात्रै छ, अरू पनि त स्रोत छन् होइन। तपाईँले विराट आकाशको विषयमा कति अध्ययन गर्नुभएको छ? विराट ब्रह्माण्डको विषयमा कति अध्ययन छ हजुरसँग? निश्चय नै बुद्ध पुरुष भनेपछि निश्चय नै भयङ्कर अध्ययन छ तपाईँलाई। तर खोइ त अध्ययन चाहिँ मुखबाट ओकालिनु परेन अध्ययनको कुरा। विद्वत्ता भनेको मुखबाट ओकालिँदैन। के त्यस्तो नराम्रा कुराहरू ओकालिन्छन्? गाली गलौज ओकालिन्छ? कति नराम्रा गाली गर्नुभएको छ, एकचोटि सुन्नुहोस् त तपाईँले तपाईँको भिडियो, कति नराम्रा गाली गर्नुभएको छ। मानिसले मानिसलाई गाली दिनु राम्रो होइन है। यसै कारण यो चाहिँ कुनै पनि व्यक्तिलाई उसको वक्तव्य, उसको व्यवहारले चिनाउँछ। फलद्वारा रुख चिनिन्छ। कसैले म यो हुँ भनेर चाहिँ घोषणा गरेर त्यो हुँदैन। कुनै पनि रुखलाई उसको त्यसमा फलेको फलले चिनाउँछ। फलेको आँगो नुक्छ, फलेको आँगो कहिल्यै पनि यस्तो किसिमले ठाडो भएर बस्दैन। यसै कारणले उहाँले भन्नुभएको थियो पदार्थ हुनुहुन्छ, एलिमेन्टहरू हुन्छन्, अनि प्रकाशमा पनि एलिमेन्टहरू हुन्छन्। अरे कुन पदार्थले प्रकाश बन्छ भनिदिनुहोस् त मलाई, कहाँको थ्योरी हो त्यो? कुन पदार्थले तेज बन्छ, कुन पदार्थले प्रकाश बन्छ? अर्को कुरा तपाईँले भने हाम्रो वेदमा, हाम्रो शास्त्रमा यसरी चाहिँ पञ्चतत्त्वले बनेको कुरा छ, तिमीहरूको के छ? तिमीहरू त जान्दै जान्दैनौ शास्त्र त, तिमीहरू त भन्दै हुनुहुन्थ्यो तपाईँ। पाँच तत्त्व के के हुन् पाँच तत्त्व? आकाश पनि तत्त्व हो, पृथ्वीमा सबै समेटेपछि तत्त्व होला। त्यसमा चाहिँ वायु भन्ने कुरा गरेको छ। ल वायुमा पनि विभिन्न किसिमका तत्त्व, विभिन्न किसिमका परमाणुहरू छन्, तर आकाशमा कुन परमाणु मिलेर आकाश बन्छ? विज्ञानलाई सोध्नुहोस् त के भन्छ तपाईँलाई विज्ञानलाई? कुन तत्त्व मिलेर आकाश बन्छ? तत्त्व हो कि यौगिक हो आकाश? कि दुवै होइन? त्यसको वेट कति हुन्छ आकाशको? यो सबै कुराहरू बुझ्न सिक्नुपर्छ, बुझ्नुपर्छ। अब तपाईँलाई भन्नु मैले के पहिला थियो? पहिला परमेश्वर हुनुहुन्थ्यो। अनादिकालदेखि अनन्तकालसम्म भजन सङ्ग्रहको 90 अध्यायको 2 पदमा लेखेको छ, उहाँ नै ईश्वर हुनुहुन्छ। अनन्तको अनन्त भनेपछि सकियो, जहिले पनि उहाँ हुनुहुन्थ्यो। अनन्त जहिलेसम्म पनि उहाँ हुनुहुन्छ, अनादिसम्म, अनादिमा पनि हुनुहुन्थ्यो, अनन्तमा पनि उहाँ हुनुहुन्थ्यो। आदि भनेर तिमीले बुझे पो भनेर तपाईँ कुरा हुनुहुन्छ, किन बुझ्दैनौँ हामी आदि? अनादिको कुरा हो त्यो, इटर्निटी पास्टको कुरा हो त्यो।
अनि इटर्निटी पास्टमा पनि उहाँ हुनुहुन्थ्यो, इटर्निटी फ्युचरमा पनि उहाँ हुनुहुन्छ। उहाँ परमेश्वरले आदिमा सृष्टि गर्नुभयो। 6000 वर्षको कुरा बाइबलले गरेको होइन। 6000 वर्ष पहिला त आकलन गरेका मान्छेले मानव उत्पत्तिको कुरा त पनि बाइबलले 6000 भने त तोकेको छैन। सूर्यको रिप्लेनिसको कुरा हो यो, फेरि भर्ने विषयको कुरा हो यो। यो कुरा चाहिँ के होइन, यो त्यतिखेर बनाइएको कुरा होइन। आदिमा परमेश्वरले पृथ्वी र आकाश बनाउनु भयो होइन बाइबलले भनेको। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पहिला आकाश, त्यसपछि पृथ्वी। आकाश भन्दाखेरि त्यसको होल संरचनालाई बुझ्नुहोस्, त्यसपछि पृथ्वी। पृथ्वी आकार बिनाको शून्य थियो, फेरि भनियो त्यहाँनिर एउटा ग्याप आउँछ। एउटा चाहिँ प्रारम्भिक सृष्टि, त्यहाँ के के रचिए थोरै कुराहरू त बाइबलले बताएको छ। त्यसपछि त्यहाँनिर एउटा ठुलो ग्याप आयो, त्यहाँनिर त्यो सृष्टिमा चाहिँ एक किसिमको विनाश ल्याउनु पर्ने स्थिति आयो। त्यसपछि चाहिँ आकार बिनाको शून्य, एउटा केओटिक शब्द प्रयोग गरिएको छ त्यहाँनिर। त्यो हालतमा चाहिँ पृथ्वी गयो। कति समयसम्म रह्यो यसको कुनै पनि लेखाजोखा अहिले गर्न सकिँदैन। अनि त्यसपछि लाएर परमेश्वरले फेरि यो रिप्लेनिस गर्नुभयो, त्यस कुरालाई 6 दिन लाएर सृष्टि गर्नुभयो, यसलाई फेरि त्यसलाई चाहिँ प्रकटमा ल्याउनु भयो। त्यतिखेर त्यो प्रकाशलाई उहाँले अगाडि, त्यो जुन पनि प्रकाशको कुरा थियो उहाँले त्यसलाई अलग पार्नुभयो। यो परमेश्वरको क्षमताको कुरा हो, क्रिएटर हो उहाँ, सृष्टिकर्ता हो उहाँ। सूर्यलाई सृष्टि गर्ने पनि उहाँ नै हुनुहुन्छ, ताराहरूलाई सृष्टि गर्ने पनि उहाँ नै हुनुहुन्छ, ग्यालेक्सीहरूलाई, क्लस्टरहरूलाई, सुपर क्लस्टरहरूलाई, क्लस्टर्सहरूलाई, फिलामेन्टहरूलाई, ग्रेट वालहरूलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ उहाँ। त्यसमा ज्योतिहरूको विषयमा त भयङ्कर विराट ज्योतिका कुराहरू छन्। सूर्य त एउटा सानोभन्दा सानो ज्योति हो जो हाम्रो पृथ्वीबाट मात्रै ठुलो देखेका हौँ हामीले। त्यसै कारणले यी सबै कुराहरूको मैले तपाईँलाई सबै बताउने भिडियो लामो भएर जान्छ, यत्तिकै त लामो भइरहेको छ है। त्यहाँनिर परमेश्वरले सबैको नाम काडी काडिकन बोलाउनुहुन्छ भनिएको छ। आवश्यक पऱ्यो भने म पछाडिको दिनमा यो कुराहरू गरौँला। म सम्पूर्ण प्रिय यो भिडियो सुन्ने र देख्ने मेरा मित्रहरूलाई अनुरोध गर्दछु, म धर्मको विरुद्धमा बोलेको होइन र म बोल्दिनँ पनि। धर्मको कुरा होइन, तर उद्धार मुक्तिको कुरा येशू मसीहमा छ। ख्रीष्ट येशू संसारको उद्धार गर्नको निम्ति संसारमा आउनुभएको, मानिसहरूको उद्धार, पापीहरूको उद्धार गर्नको निम्ति संसारमा आउनुभएको। सबै मान्छे पापी छन्, पापीलाई छुटकारा दिनको निम्ति येशू संसारमा आउनुभएको थियो अनि सारा मान्छे जातिको छुटकाराको प्रबन्ध उहाँले गर्नुभयो। म धर्मको विरोध गर्दिनँ, तर मुक्ति येशूमा छ, यो कुरा म भन्छु। छुटकारा येशूमा छ। मानिस जातिको निम्ति लिगल छुटकाराको प्रबन्ध येशू ख्रीष्टले गरिदिनु भएको छ। येशू ख्रीष्टमा भन्दा बाहिर अन्त प्रमाण कहीँ पनि छुटकाराको प्रबन्ध भएको कुरा कहीँ छ भने खोजेर हेर्नुहोस्। बाइबलमा भन्छ, खोज तिमीले भेटाउनेछौ, माग तिमीले पाउनेछौ, ढकढकाउ तिम्रा निम्ति उघारिनेछ। प्रिय मित्र, मेरा शब्दहरूले कहीँ तपाईँको हृदयलाई व्यथित तुल्याए भने क्षमा गर्नुहोला। अनि निश्चय नै यो सत्यलाई बुझेर एक दिन तपाईँ सत्यको पहिचानमा आउनुहोस्। वास्तविकता के हो बुझौँ। निस्वार्थमा, निस्वार्थमा भित्र भएको खोजीलाई स्वस्फूर्त रूपमा हामीले चाहिँ छोडिदियौँ भने सत्य भेटाउँछौँ। तिमीले सत्य जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। हवस्, धन्यवाद सुन्नुभएको लागि, हेर्नुभएको लागि। परमेश्वरको इच्छा भए म फेरि कुनै समयमा हाजिर हुन्छु।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।